अब अहिलेका मान्छेहरू कस्तो छन् भने अलिकति श्रीमती बिरामी भयो, अलिकति केही कुरामा चित्त बुझेन, भनेको जस्तो भएन भने श्रीमतीलाई त्याग्ने, देखाउने, अर्को व्यवहार गरेर हिँड्ने छन्। तर श्रीमतीलाई कसरी माया गर्नुपर्छ भन्ने कुरा शिवजीबाट देख्नुपर्छ। मरेको श्रीमतीलाई समेत स्नेह गरेर काँधमा लिएर सारा संसार डुलाएर हिँड्नुभयो। अहिलेकोले त जिउँदैलाई नि मरे तुल्य बनाउँछन्। नारायण मनस्तु शतरूपायां तिस्रः कन्याश्च जगिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुतः। मैत्रीजीले विदुरलाई बताइरहनु भएको छ, हे विदुर, स्वयंभूव मनुको महारानी शत्रुपाबाट प्रियव्रत र उत्तानपाद नाम गरेका यी दुई छोरा बाहेक तीनवटा कन्याहरू आकुति, देवहूति र प्रसूतिको जन्म भएको थियो। यसै अनुसार मानव सृष्टिको विकासक्रम अगाडि बढेको छ। आकुति रुचि नाम गरेको प्रजापतिसँग विवाह भयो, देवहूति कर्दम प्रजापतिसँग विवाह भयो र प्रसूति चाहिँ दक्ष प्रजापतिसँग। आकुति र रुचिको छोराको रूपमा भगवानले यज्ञ अवतार लिनुभएको छ। कर्दम प्रजापतिकी माइली छोरी अनुसुईया र अत्रिबाट भगवानले दत्तात्रेयको रूपमा अवतार ग्रहण गर्नुभएको छ, लिनुभएको छ। दक्ष र प्रसूतिबाट 16वटा कन्याहरू भए। ती 16वटा कन्याहरूमध्ये 13वटा कन्या धर्मलाई दिनुभयो। ती धर्मबाट धर्मको पत्नी मुक्तिबाट नरनारायण भगवानले अवतार लिनुभयो। स्वाहाको विवाह अग्निदेवसँग भयो, स्वधाको विवाह पितृदेवसँग भयो, सतीको विवाह चाहिँ शिवजीसँग भयो। अब वंश विस्तारलाई अगाडि बढाउने क्रममा जिज्ञासा राख्दै जानुभयो। दक्ष प्रजापतिको छोरी सती र शिवजीको विवाह भयो। ज्वाइँ ससुराको बिचमा त्यति राम्रो मेल थिएन रे भन्ने पनि कता कति सुनेको छु। मलाई यसो कथा पनि विस्तारमा जान्ने इच्छा छ। के कारणले सतीले देह त्याग गर्नु परेको हो बताइदिनुहोस् न भनेर आज्ञा भइसकेपछि अगाडि कथा सुनाउने क्रममा एक समयको कुरा हो, प्रजापतिहरूको एउटा महान यज्ञ थियो, जुन यज्ञमा सारा आमन्त्रित जनहरू उपस्थित थिए। प्रजापतिहरू मध्येको सबैभन्दा श्रेष्ठ पद पाइसकेको दक्ष प्रजापति सभामा उपस्थित हुँदा उनको स्वागतको लागि सबैले उठेर स्वागत गरे, सम्मान गरे। तर शिवजीले उठेर स्वागत गर्नु भएन। पहिलेदेखि मन नपरिरहेको ज्वाइँ त्यसै सारा जनको अगाडि आफूलाई अपमान गरेको बोध भइसकेपछि शिवजीसँग क्रोधित हुनुभयो अनि भन्न लाग्नुभयो, मलाई त यो मन परेकै थिएन पहिलेदेखि, देख्नै नसक्ने भेट्नै नहुनेलाई पनि ब्रह्माजीको कारणले, ब्रह्माजीको अनुरोधले मात्र आफ्नो छोरी दिन परेको, सबैभन्दा मन नपरेको मान्छे अझ पारा पो देखाउँदो रहेछ। मलाई आदर पनि छैन, सम्मान पनि छैन, ढोकभेट पनि छैन, केही पनि छैन, व्यवस्था गरेर यसरी बस्ने, धर्मको अपमान गर्यो यसले, निकै नराम्रो कुरा भयो। मेरो मात्रै अपमान गरेको छैन, यसले आफूलाई नै ठुलो भन्ने ठानेर धर्मको अपमान गरेको छ, न्याय नीतिको अपमान गरेको छ। यो शिव यति ठुलो भई भनेर भन्ठान्दो रहेछ, आजबाट यज्ञको कुनै पनि भाग पाउने छैन भनेर दक्ष प्रजापतिले रिसाएर घोषणा गरिदिए। शिवजीले सुनिरहनुभयो, केही जवाफ दिनु भएन। तर उहाँलाई दुर्वाच्य बोलेको देखेर नन्दी क्रोधित हुनुभयो र नन्दीले पनि आफ्नो र पराई बीच भेद नभएका देवताहरूको पनि आराध्य देवलाई यसरी नचिनिकन देश र क्रोध गर्ने यो दक्ष प्रजापति तत्त्वबाट विमुख भएर जान परोस् भनेर नन्दीले श्राप दिनुभयो। तत्त्वहरूबाट विमुख भएर जान परोस्, शिवको निन्दा गरेको छ, यो पशु हो, यस्तो पशुको बोकाको शिर होस् भनेर श्राप पर्यो। फेरि अब त्यो यज्ञमा भृगुले यज्ञ गराइरहनु भएको आफ्नो यजमानलाई त्यसरी श्राप दिएको देखिसकेपछि उहाँ पनि चुप लागेर बस्न सक्नु भएन र भृगुले पनि शिवभक्तहरू सबै पाखण्डी बनुन् भनेर श्राप दिनुभयो। शिवभक्तहरूले धर्ममा गति नपाउनु पाखण्डी बनुन् भनेर श्राप दिनुभयो। एक आपसमा धेरै विवाद भयो, भनाभन भयो, उसले उसलाई श्राप दिने, उसले उसलाई श्राप दिने।
निकै ठुलो भयो, एकदम वातावरण नै अस्तव्यस्त खालको विवादको सिर्जना हुन लाग्यो। अनि त्यस्तो भइसकेपछि एक आपसमा श्रापको आदान प्रदान भयो, आफ्नो लोकमा गए, यज्ञ सकियो, दिन बित्दै बित्दै गयो। र त्यो घटना घटिसकेपछि केही समयपछिको कुरा हो, दक्षले एउटा विशाल यज्ञको आयोजना गरेर शिवजी र सतीदेवीलाई बाहेक अरू सबैलाई डाकेर त्रिलोक निवासी सम्पूर्ण देवी देवताहरू, ऋषि, किन्नर, यक्ष, गन्धर्व सारा सम्पूर्ण जति थिए सबैलाई निम्तो, केवल शिव र सतीलाई बाहेक अरू सबैलाई निमन्त्रणा गरे। पिताजीको घरमा त्यति भव्य यज्ञ भइरहेको छ। दिदीबहिनी, ज्वाइँ भिनाजुहरू, सारा नातागोता, इष्टमित्रहरू, पराईहरू पनि ठाटभाटले सजेर आवत जावत गरिरहेका छन् पिताको घरमा। तर दुःखको कुरो, आफूलाई नबोलाउनु, आफ्नो श्रीमानलाई नबोलाउनु, यस्तो त गर्न नपर्ने, जानाजान गरेका होलान् कि बिर्सेर होला कि, साह्रै मनमा खेद भइसकेपछि सतीले शिवजीसँग भन्नुभयो, पिताजीको घरमा त्यत्रो महान यज्ञ भइराखेको छ, सारा सम्पूर्णहरू आइराखेका छन्, आवत जावत भइराखेको छ, प्रभु हामी पनि जाऊँ न है भन्दाखेरिमा, तिमी मन नपरेकी छोरी, म मन नपरेको ज्वाइँ, नबोलाइकन त कोही पनि जाँदैन, जानी जानी अपमान गर्नको लागि हामीलाई नबोलाइएको हो। नबोलाएको ठाउँमा, त्यस्तो निन्दा गर्ने ठाउँमा, मनै नपराउने ठाउँमा, मुखै देख्न नहुने ठाउँमा कसरी जाने, जान हुँदैन भनिसकेपछि सम्झाउन लाग्नुभयो। त्यसरी पनि नबुझौँ प्रभु, कहिलेकाहीँ निमन्त्रणा गर्दा ठुलो कार्यको आयोजना गर्दाखेरि सारा संसारलाई सम्झेर सबैभन्दा नजिकको आफ्नै मान्छेलाई छुटेको पनि कतिपय त्यस्तो अवस्थाहरू हुन्छ। फेरि पिताजीको घरमा यस्तो पवित्र यज्ञहरू भइराखेको ठाउँमा र गुरुको घरमा जाँदाखेरि निमन्त्रणा चाहिँदैन, त्यत्तिकै पनि जान मिल्छ भनेर भनिएको छ। जाउँ न, मलाई त्यो यज्ञ हेर्नको साह्रै इच्छा छ भन्दा त्यो यज्ञमा नजाउँ, हामीलाई जानी जानी नै निमन्त्रणा नगरेका हुन्। तिमी मन नपरेकी छोरी, म मन नपरेको ज्वाइँ, हामीलाई देख्नै हुँदैन, भेट्नै हुँदैन, हामीसँग बोल्नै हुँदैन, हामीलाई मनै पराउँदैन, निम्तो गरेकै छैनन्, त्यस्तो ठाउँमा जाने होइन भनेर सम्झाउँदा पनि केही सिप लागेन, मान्नु भएन र एकदम हठ। संसारमा सबैभन्दा ठुलो हठ भनेको एउटा बाल हठ, अर्को स्त्री हठ। यो दुईटा हठलाई कसैले पनि काट्नै सक्दैन, अकाट्य हठहरू छन्। अति भइसकेपछि स्त्री हठ देखाउनु भयो सतीले, ल अब जान नै मन भएदेखि तिमी मात्रै जाँदा पनि राम्रो होला जस्तो त मलाई लागेको छैन, शुभ सङ्केतहरू त मैले देखिरहेको छैन, जानै मन छ भने जाऊ, म जान्न, तिमी जाऊ भनेर पठाइदिनु भयो। सती जानुभयो पिताजीको घरमा यज्ञ, पिताजीसँग चित्त बुझेको थिएन, बोल्नु भएन, आमासँग गुनासो गर्नुभयो, यत्रो यज्ञको आयोजना गर्ने, यत्रो कर्म गर्ने, सारा संसार गर्ने, अनि संसारलाई डाक्ने, हामीलाई चाहिँ शिवजीलाई र मलाई चाहिँ नडाक्ने, निम्तो दिन त छुटाएको पक्कै पनि होइन होला, किन यस्तो गर्नुभयो हे आमा, पिताजीले किन भेद गर्नुभयो भन्दाखेरिमा अब यस्तै हो छोरी, मलाई त ज्वाइँलाई तिमीलाई बोलाउन मन लागेको थियो, नलाग्या होइन, तर तिम्रो पिताको बानी तिमीलाई थाहा छँदैछ, उनलाई मन नपरे मान्छे यहाँ टेक्न दिने होइन, हामीले मात्रै भनेर हुँदो रहन्छ, पिर लागिरहेको थियो, तिमी आइहालेछौ भइहाल्यो, ज्वाइँ नआए पनि के हुन्छ र, ठिकै छ भन्नुभयो। अनि दक्ष प्रजापतिसँग फेरि सतीले भन्नुभयो, हे पिताजी किन हामीलाई छुटाउनु भयो, यस्तो व्यवहार विभेद किन गर्नुभयो भन्दा, हे पुत्री मैले जानी नजानेर होइन, झुक्केर पनि होइन, बिर्सेर भुलेर पनि होइन, जानी जानी नै निम्तो नगरे हो। किनभने तिम्रो श्रीमानले मलाई अपमान गर्ने, मलाई नमान्ने, मलाई हेप्ने, मलाई चेप्न खोज्ने, मलाई मनै नपराउने, आफै मात्र ठुलो भन्ने, आफैलाई सर्वेसर्वा ठान्ने, मेरो इज्जतै नगर्ने, त्यस्तो बौला जस्तो, त्यस्तो पागल जस्तो केही अस्तित्व नभएकोलाई, मलाई मनै नपरेकोलाई म किन बोलाउँछु र, तिमीलाई मात्रै बोलाम भने पनि पछि लागेर आउँछ कि भनेर नबोला हो, आउनु पर्ने तिमी हो छोरी, आइहालेछौ ठिकै भयो भनेर भनिसकेपछि सतीदेवीलाई अत्यन्त क्रोध पैदा भयो, पीडा पनि भयो र सोच्न लागिन्, यो मैले जुन देह प्राप्त गरिरहेको छु, यो देह दिने दातावाला मेरो पिताजीले मेरो पतिदेवको निन्दा गरेको मैले कसरी सुन्न सक्छु, मेरो पतिलाई दुर्वाच्य बोलेको कसरी सुन्न सक्छु, मैले मेरो यो देहले मेरो पतिको सारा निन्दा सुनेर पनि बाँच्न पर्ने धिक्कार मेरो कर्म कस्तो रहेछ भन्ने ठानेर आफूलाई बसमा राख्न नसकेर यज्ञमा हाम फालेर आत्मत्याग गरिदिनु भयो।
यसरी सतीले देह त्याग गर्नुभयो। खबर तिनै लोकमा फैलियो, हाहाकार हुकार चित्कार पर्यो, सारा जनजीवन अस्तव्यस्त भयो। शिवगण र दक्ष प्रजापतिका गणहरूको बीच ठुलो निकै घमासान युद्ध पनि पर्यो र अन्तमा भगवान विष्णुले आएर सम्पूर्णलाई मिलाएर युद्धबाट रोकेर भएका क्षतिहरूलाई शान्त पार्नको लागि अनुरोध गर्नुभयो। अन्तमा दक्ष प्रजापतिले पनि शिवजीको अस्तित्वलाई बुझिसकेपछि हामी कर्मको लागि मात्रै ब्रह्मा विष्णु र शिव तीन फरक भएका हौँ, तर हाम्रो स्वरूप एउटै हो, रूप एउटै हो भनेर शान्त पारिदिनु भयो। अन्त्यमा दक्ष प्रजापतिलाई यज्ञमा चढाइएको बोकाको शिर लगाएर जीवित पारिदिनु भयो र यज्ञ सम्पन्न गर्नुभयो। त्यसपछि शिवजीले यज्ञमा बाँकी रहेका सम्पूर्ण भाग पाउने भनेर प्राप्त भएर अगाडि बढ्दै जानुभयो र तिनै शिवजीले शान्त भयो, यज्ञ त पुरा भयो। उता यता सतीले देह त्याग गरिसकेकी थिइन्। त्यही मरिसकेकी मृत पत्नी शिवजीको डरले अग्निले भस्म पार्न सक्नु भएको थिएन। पत्नीको त्यही शरीरलाई आफ्नो काँधमा बोकेर सारा ब्रह्माण्डको भ्रमण गर्नको लागि निस्कनुभयो। त्यही भएर हामीले अलिकति पतिव्रत नारीहरूले राम्रो पतिको कामना गर्यौँ भने शिवजीको आराधना गर्छौँ, शिवजीको व्रत बस्छौँ। प्रेममा भनेको शिव र सतीको प्रेमलाई। अब अहिलेका मान्छेहरू कस्तो छन् भने अलिकति श्रीमती बिरामी भयो, अलिकति केही कुरामा चित्त बुझेन, भनेको जस्तो भएन भने श्रीमतीलाई त्याग्ने, देखाउने, अर्को व्यवहार गरेर हिँड्ने छन्। तर श्रीमतीलाई कसरी माया गर्नुपर्छ भन्ने कुरा शिवजीबाट देख्नुपर्छ। मरेको श्रीमतीलाई समेत स्नेह गरेर काँधमा लिएर सारा संसार डुलाएर हिँड्नुभयो। अहिलेकोले त जिउँदैलाई नि मरे तुल्य बनाउँछन्। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको
रे उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। हरे नाकको माला बाको छाला चन्द्रमाको टिको। रे उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको,